हाम्रो श्रीमद् भागवती कथालाई प्रत्यक्ष रूपमा श्रवण गरिरहनुहुने समस्त भक्तवृन्द, श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा आज हामीहरू तृतीय स्कन्धका 16औं अध्यायमा रहेका छौँ र हामीले देव भाषा संस्कृत भाषालाई भर्खरै श्रवण गर्यौँ। भगवानका कृपा कटाक्षद्वारा यी भगवत चरित्रहरू यहाँ वर्णन भइरहेका छन्। पूर्व प्रसङ्गमा जब भगवान वराहका रूपमा अवतरित भएर हिरण्याक्ष जस्तो दुष्टलाई वध गर्दै परमात्माले पृथ्वीलाई जलमाथि स्थिर गरिबक्स्यो भन्ने कथा चरित्र विदुरजीलाई मैत्रेय नाम गरेका महामुनिले सुनाउनुभयो। तब त विदुरजीलाई जिज्ञासा जागृत भयो, को रहेको थियो हिरण्याक्ष, कसरी उत्पत्ति भएको थियो र उसको शक्ति के रहेको थियो, यी सारा चरित्रहरू सुन्ने इच्छा गर्नुभयो विदुरजीले। तब त परमात्माका यी दिव्य चरित्रहरूलाई स्मरण गराउनका लागि मैत्रेय महामुनिले हिरण्याक्ष को रहेको थियो भन्ने कुरा विस्तारपूर्वक बताउन लाग्नु भएको छ। यसै सन्दर्भमा सनकादि कुमारहरू जो ब्रह्माजीका मानसपुत्र हुनुहुन्छ, उहाँहरू भगवान श्रीहरि नारायणको सबैभन्दा पहिलोपल्ट सृष्टि भइसकेपछि, उहाँहरूको उत्पत्ति भइसकेपछि ब्रह्माजीले सृष्टि गर्नका लागि प्रेरित गर्नुभयो। उहाँहरूले भगवानको भक्ति गर्ने उद्देश्य राख्नुभयो र ब्रह्माजीले कुपित भएर श्राप पनि दिनुभएको थियो, सधैँभरि 5 वर्षका रहिरहनु भनेर। त्यस्ता जो सधैँभरि पूर्वज मध्येका नि सबैका पूर्वज हुनुभएका तर उमेरले सधैँभरि 5 वर्षमै सीमित रहने हुनुभएका यस्ता सनकादि कुमारहरू भगवान श्रीहरि नारायणको दर्शन गर्नका लागि वैकुण्ठ धाममा जानुभएको थियो। ती 7वटा द्वारले युक्त भएका ती 7 मण्डपहरूलाई पार गर्दै गर्दै जब सातौँ मण्डपमा सनकादि कुमारहरू पुग्नु भएको थियो, त्यहाँ दुईजना सुन्दर पुरुषहरू हातमा गदा बोकेर अति नै दिव्य स्वरूपमा चाहिँ द्वारपालका रूपमा स्थापित भएका थिए, बसेका थिए। कसैलाई पनि वास्ता नगरी सनकादि कुमारहरूलाई सर्वत्र जानका लागि निर्विरोध रहेको थियो, कहीँ पनि उहाँहरूलाई रोकटोक हुँदैन थियो भने त्यस्ता सनकादि कुमारहरू जब सरासर भगवानको दर्शन गर्न प्रवेश गर्न लाग्दै हुनुहुन्थ्यो, आफ्नो लट्ठीलाई अगाडि सारेर जय र विजय नाम गरेका ती द्वारपालले ती सनकादि कुमारहरूलाई रोकिदिए। रोकिसके पश्चात तब त परमात्माले को दर्शन गर्नका लागि आउनुभएका त्यस्ता पवित्र महामुनिहरू जो भगवानका कथा कीर्तन नै आफ्नो जीवन मान्नुहुन्थ्यो भने त्यस्ता सनकादि कुमारहरू जब भगवानको दर्शन गर्नबाट विमुख हुने अवस्था आयो, जय विजयले रोकिदिए। कुपित भएर श्राप दिनुभयो, तिमीहरू वैकुण्ठमा बसेर पनि अभिमानले गर्दा वैकुण्ठका द्वारपाल हौँ भनेर भगवानको दर्शनलाई हामीलाई विमुख गर्न लगाएका छौ, तसर्थ हामी श्राप दिन्छौँ, तिमीहरू काम क्रोध लोभले युक्त भएका यस्ता आसुरी जन्ममा गएर जन्मनु परोस् भनेर चाहिँ तुरुन्तै श्राप दिनुभयो। तब त श्राप पाउने बित्तिकै अति नै डरले थरथर काँप्दै ऋषिहरूका पाउमा परे, प्रभु हामीलाई यसबाट पार लाग्ने उपाय पनि के हो बताइदिनुहोस् भनेर यस्ता प्रकारले चाहिँ उनै सनकादि ऋषिहरूका श्री चरणारविन्दमा, सनकादि कुमारहरूका चरणारविन्दमा परे जय विजय। यो सारा वृत्तिलाई थाहा पाइसकेपछि आफ्नो दर्शन गर्न भनेर आएका सनकादि कुमारहरूलाई आफ्नै द्वारपालले अभिमानपूर्वक रोकिदिए भन्ने कुरा जब अनुभव गर्नुभयो, भगवान श्रीहरि स्वयं लक्ष्मीजीका साथमा मुनिगण भए ठाउँमा जहाँ चाहिँ द्वारपालहरूले रोकेका थिए त्यसै ठाउँमा आउनुभयो। ब्रह्माजीले नारदजीलाई यो रहस्य बताउँदै हुनुहुन्छ, यति तद गृणताम तेषां मुनिनां योगधर्मिणां प्रतिनद्य जगादेदं वैकुण्ठ निलयो विभो। जब उनै जय विजयहरू श्राप परेर पृथ्वीलोकमा झर्दै आएका थिए, त्यो अवस्थामा चाहिँ दितिका गर्भमा आएर प्रवेश गरेका थिए। दितिका गर्भमा प्रवेश गरिसकेपछि भगवानको श्राप त्यो कृपापूर्वक त्यहाँ आएर उनीहरूलाई उद्धार गर्नका लागि भगवान स्वयं आउने वचनसहित पृथ्वीलोकमा उनीहरूलाई पठाउनु भएको हुनाले उनीहरूको गर्भद्वारा सारा संसारमा त्राई त्राई स्थिति सिर्जना भएको थियो। दितिले धारण गरेको गर्भमा जो तेज फैलेको थियो, 100 वर्षसम्म म यो गर्भलाई चाहिँ धारण गर्दछु, म जन्म नै दिन्न, किनभने सन्तान कुसन्तान जन्मिन्छ र संसारलाई त्राई त्राई बनाउँछ भने त्यस्ता सन्तानलाई किन जन्म दिने, म गर्भमै धारण गरिरहन्छु भनेर दितिले चाहिँ त्यो गर्भलाई 100 वर्षसम्म धारण गरेकी थिइन्। त्यो गर्भबाट यस्तो तेज प्रकट हुन लागेको थियो जसले गर्दाखेरि सूर्यको तेज मन्द बनेको थियो। त्यो अवस्थामा चाहिँ सारा देवताहरूमा हाहाकार मचिएको थियो र देवलोकमा गएर भगवानको स्मरण गर्दै सारा देवताहरूले चाहिँ प्रार्थना गरेका थिए भने आज ब्रह्माजीले यो कथा नारदजीलाई उपदेश गर्दै भन्नुहुन्छ। यही कथा मैत्रेय महामुनिले विदुरजीलाई उपदेश गर्दै भन्नुहुन्छ, जब सारा देवताहरू पनि गएर ब्रह्माजीका अगाडि प्रभु हजुर त जगतका मालिक हुनुहुन्छ, सबै कर्म गर्ने समर्थवान हुनुहुन्छ, जब संसारमा कुनै प्रकारका विपत्ति आपत्ति आउँछन् त्यस्तो अवस्थामा चाहिँ हजुरले विपत्तिलाई टार्नुहुन्छ भने यो सारा जो अहिले दितिका गर्भमा हुर्किरहेका बालक र तीहरूको शक्तिले गर्दाखेरि जब संसारमा हाहाकार मचिएको छ अनि त्यसबाट पनि हजुरले पार लगाइदिनुहोस् भनेर यस्ता प्रकारले जब प्रार्थना गरे तब ब्रह्माजीले चाहिँ यो त गर्भको जो एउटा शक्ति रहेको छ उनले चाहिँ पतिव्रता धर्ममा रहेकी नारीले जो आज आफ्नो शक्ति प्रकट गरेकी छिन् जसद्वारा यो स्थिति सिर्जना भएको छ भनेर देवताहरूलाई बताउनु भयो। तब कसरी त्यसलाई चाहिँ शमन गर्न सकिन्छ त भन्दा हरि सम्ते उनै भगवान श्री हरिले चाहिँ पक्कै पनि कल्याण गर्नुहुन्छ भनेर यस्तो प्रसङ्ग बताउनु भयो। यसै प्रसङ्गमा आज सनकादि कुमारहरूले जब श्राप दिनुभएको थियो, भगवान सहित त्यहाँ समुपस्थित भएर भगवानले सनकादि कुमारका अगाडि प्रार्थना गर्नुभएको थियो, हे मुनिगणहरू हो, यी मेरा द्वारपाल हुन्, एतौ तौ पार्षदौ मह्यो मह्यं जयो विजयैव च कदर्थे कृत्यमां यद्वो बहुक्रातमतिक्रमम्। जो अक्षम्य अपराध मेरा द्वारपाल भएर पनि वैकुण्ठमा विराजित भएर पनि आज यिनीहरूले चाहिँ अभिमानमा आएर यिनीहरूले अक्षम्य अपराध गरेका छन्। हे मुनीश्वरहरू, हे सनकादि कुमारहरू, हजुरहरू त मेरा परम भक्त हुनुहुन्छ र यी मेरा द्वारपाल रहेका छन्। आखिर दुईटैप्रति भगवानले अनुग्रहता गर्नु पर्यो नि, भक्तप्रति पनि भगवानले अनुग्रह गर्नु पर्यो, आफ्नै द्वारपालप्रति पनि अनुग्रह गर्नु पर्यो। भगवान भनिबक्सन्छ, तद्व प्रसादयाम्यद्य ब्रह्म दैवं परम हिमे तद्धित्यात्मकृतं मन्ये यस्त्व पुम्बेरसत्कृताः। जो भगवानका परम भक्तहरू हुनुहुन्छ, ब्रह्म कर्म गर्ने ब्रह्मनिष्ठ ब्राह्मणहरू हुनुहुन्छ, मेरा परम आराध्य हुनुहुन्छ भगवानले भन्नुभएको छ। जो ब्रह्म कर्म गर्दछन्, ब्रह्म जानाति ब्राह्मण भनेको छ। ब्राह्मण कसलाई भन्ने भन्दा जो ब्रह्म जानाति, परब्रह्मको चिन्तन गर्दछ, जो परब्रह्मप्रति भक्ति गर्दछ, जो परब्रह्म प्राप्तिका लागि साधन अवलम्बन गर्दछ, जो योगनिष्ठ बनेको छ, जो संसारका कुनै प्रकारका आसक्तिमा रमण गर्दैन, त्यस्तो परब्रह्मको परम भक्त जसलाई ब्राह्मण, ब्रह्म जानाति ब्राह्मण भने त्यस्ता परम ब्राह्मणहरू मेरा परम आराध्य हुन्छन्। यदि ब्राह्मणको, गाईको अनि धर्मले युक्त भएका धार्मिक जनहरूको, स्त्रीहरूको कसैले अपहेलना गर्दछ भने त्यो चाहिँ कदापि क्षमायोग्य हुन्न भने आज यी मेरा द्वारपाल भएर पनि यी जय र विजयले गुरुदेव हजुरहरूलाई चाहिँ अपराध गरेका छन्, मेरो भक्तिबाट चाहिँ यिनीहरूले विमुख गराउने प्रयत्न गरेका छन् र रोकेका छन्, तसर्थ यिनीहरू अवश्य पनि दण्डका योग्य छन्। हजुरहरूले जो श्राप दिनुभएको छ त्यो उचित रहेको छ भनेर भगवानले आएर अनुमोदन गरिबक्सेको छ। खोप यहाँ भगवानले किन भगवानलाई वैकुण्ठ भनियो त भन्दा जुन दिव्य वैकुण्ठमा गइसकेपछि कुनै प्रकारका दुःख, पीडा, काम, क्रोध, लोभ, मोह यी कुनै प्रकारका वस्तुले छुन सक्दैन। यस्यामृतामल्यस श्रवणावगाह सद्य पुनाति जगदा स्वपचा वैकुण्ठ। जसको स्मरण गर्नाले, जसको श्री चरणारविन्दको एकपल्ट मात्रै प्रेम भावले, भक्तिले, श्रद्धाले कतैले स्मरण गर्दछ भने त्यो चाहिँ चाहे चाण्डालकै कुलमा उत्पन्न नभएको किन नहोस्, अथवा चाहिँ उच्च कुलमै प्रकट भएको किन नहोस्, अथवा चाहिँ सबै कुराले भरिपूर्ण भएको नै किन नहोस्, अथवा केही नभएको नै किन नहोस्, जुनसुकैले पनि यदि भगवानका श्री चरणारविन्दको स्मरण मात्रै गर्दछ भने तुरुन्तै सद्य पुनाति भन्नुहुन्छ, तत्काल ऊ पवित्र बन्दछ। यसमा कुनै प्रकारको शङ्का नै रहेको छैन। भगवानले तुरुन्तै त्यस्तालाई जसले स्मरण गर्दछ भगवानको त्यसलाई पवित्र तुल्याइदिने हुनाले नै भगवानलाई वैकुण्ठ भनेर चाहिँ भगवान वैकुण्ठ भगवानको नाम, भगवान रहने धाम पनि वैकुण्ठ, भगवानको नाम पनि वैकुण्ठ भने त्यस्ता परमात्माको स्मरण मात्रै जसले मेरो गर्दछ भने तुरुन्तै पवित्र हुन्छ भने हजुरहरू त मेरा चरणारविन्दका परम भक्त हुनुहुन्छ। हे गुरुदेवहरू, हजुरहरूको यो कृपाद्वारा नै म वैकुण्ठ बन्न सकेँ भनिबक्सन्छ। किनभने भगवान श्रीहरि यति पवित्र किन हुनुभयो त भन्दा सारा ऋषि महर्षि, सारा शास्त्र, सारा ज्ञानका पुञ्जले भरिपूर्ण हुनुभएका ज्ञानीजन उहाँहरू सबैले उनै हरिको महिमालाई गान गर्नुभयो। हरिरेव जगद जगदेव हरि हरिणा जगतो नहि भिन्न तनु भनेर हरि नै संसारका पवित्रभन्दा पवित्र होइबक्सन्छ भन्ने कुरा चाहिँ महिमा गान गर्नुभयो, शास्त्रमा लिपिबद्ध गर्नुभयो, लोकलाई बुझाउनुभयो। तसर्थ भगवानको महिमा रह्यो। भगवानले भनिबक्सन्छ यो पवित्रभन्दा पवित्र मङ्गल विग्रह मलाई बनाउनेवाला को त भन्दा हजुरहरू जस्ता परम ज्ञानी, परम विद्वान अनि योगनिष्ठ तपोमूर्ति ऋषिवर र ब्राह्मणहरू नै हुनुहुन्छ भने हजुरहरूले नै मलाई धन्य बनाउनु भएको छ। ये मे तनुरु द्विजवरां दुहतिरे मदीया भूतान्यलब्ध शरणानि च भेद बुद्ध्याः।
जो ब्रह्मनिष्ठ व्यक्तिहरू रहेका छन् अनि दुध दुहुनेवाली गाई रहेकी छन् र जो अनाथ व्यक्तिहरू जोसुकै पनि होस्, यदि अनाथ छ, जसको कुनै शरण छैन भने यी तीनटा कुरामा चाहिँ भगवानकै शरीर रहन्छ, भगवानकै स्वरूप रहन्छ। ब्रह्मनिष्ठ ब्राह्मणहरू भगवानका, त्यही भएर त नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। जब ब्राह्मणको महिमा गर्दाखेरि ब्रह्माण्डका अधिपति हुनुभएका भगवानको स्मरण गरिन्छ ब्राह्मणहरूलाई पूजा गर्दा। गाई र ब्राह्मणलाई हित गर्ने उनै परमात्मा श्रीकृष्णको स्मरण गरिन्छ ब्राह्मणको पूजा गर्दा। जगतका हित गर्ने उनै श्याम सुन्दर श्रीहरिको स्मरण गरिन्छ ब्राह्मणको पूजा गर्दा। किनभने भगवानले स्वयं भनिबक्सेको छ, ये मे तनुर्द्विजवरान् दुहतिरे मदीया भूतान्यलब्ध शरणानि च भेद बुद्ध्या। यिनीहरूमा जो ब्रह्मनिष्ठ ब्राह्मणहरू छन्, दुध दिनेवाली गाई रहेकी छन् र जो अनाथ व्यक्तिहरू जोसुकै पनि दुःख विपत्तिमा परेका जोसुकै पनि रहेका छन्, यिनीहरू भन्नु र भगवान भन्नुमा कुनै फरक छैन। तसर्थ भगवत बुद्धि यस्ता सत्कर्मीहरूमा पनि राख्न पर्दछ। गाईमा पनि भगवत बुद्धि राख्न पर्दछ, अनाथहरूमा पनि भगवत बुद्धि राख्नु पर्दछ, दुःख विपत्तिमा परेकाहरूमा पनि र सत्कर्मी ब्रह्मनिष्ठ व्यक्तित्वमा पनि भगवत बुद्धि राख्नु पर्दछ। भने यिनीहरूप्रति यदि कसैले द्रक्ष्यन्त्यग क्षतदृशो ह्यभिमन्यवस्थान गृध्रारुषा मम कृषन्त्यदि दण्डनेतु, यिनीहरूप्रति कसैले वैरभाव राख्दछ भने, कुभलो चिताउँदछ भने, अपमान गर्दछ भने, यस्ता प्रकारले ब्रह्मकर्मी व्यक्तिलाई, ब्रह्मनिष्ठ ज्ञानी विद्वानहरूलाई यदि कसैले कुभलो गर्दछ भने, गाईलाई कसैले कुभलो गर्दछ भने, अनाथहरूलाई कसैले कुभलो गर्दछ भने तिनीहरूलाई यमराजका दूतहरूले कहिल्यै पनि छोड्दैनन्। भगवानले भनिबक्छ, गृध्रारुषा मम कुशन्त्यदि दण्डनेतु, मैले जो दण्ड दिनका लागि यमराजलाई नियुक्ति गरेको छु, ती यमराजका दूतहरू सर्पले जसरी फणा फिजाएर आफूलाई आक्रमण गर्नेलाई डस्न तत्पर रहन्छ, ती यमराजका दूतहरूले त्यसरी नै आक्रमण गर्न तत्पर रहेका हुन्छन् र दण्ड दिन्छन्। भने हजुरहरू भनेका त मन्वे स्वभर्तुरवसाय मलक्ष्मणाय माणो युष्मद् व्यतिक्रमगतिं प्रतिपद्य सद्य भूयो ममान्तिकमिमां तदनुग्रहो मे यत्कल्पतामचिरतो वृतयोर्विवास। तसर्थ हे गुरुदेवहरू, हजुरहरूले दिएको जो मेरा द्वारपालहरूलाई दिएको श्राप छ, यो श्राप नलागोस् अथवा यसको फल भोग्नु नपरोस् म भन्दिनँ, किनभने हजुरले दिएको श्रापमा म पनि अभिमत राख्दछु, म पनि यही चाहन्छु। तर प्रभु कृपा गरेर मलाई यति चाहिँ हजुरले बताइदिबक्सियोस् कि यिनीहरूको समाप्तिको उपाय के हो, यिनीहरूको यो श्राप योनिबाट मुक्ति हुने विधि के हो, कसरी यिनीहरू पार लाग्लान् प्रभु, यो कुरा चाहिँ हजुरले बताइदिबक्सियोस्, यो दण्डलाई न्यूनीकरण गरिबक्सियोस्। ल हेरिबक्सियोस्, आज स्वयं लक्ष्मीपति भगवान लक्ष्मीले सहित भएर आएर सनकादि कुमारहरूका अगाडि स्वयं आफै हात जोड्दै भनिबक्सन्छ, प्रभु यी पनि मेरा भक्त द्वारपाल हुन्, हजुरहरू पनि मेरा भक्त हो भने एउटालाई दुःख परेर अर्कालाई खुसी मैले कसरी तुल्याउन सक्छु? यिनीहरूलाई जो दण्ड मिलेको छ त्यो अवश्य मिलोस्, तर यसको समाप्ति काल के हो, यिनीहरू त्यो दण्डबाट पार लाग्ने विधि के हो, यिनीहरूको पुनः उद्धारको उपाय के हो, यो पनि बताइबक्सियोस् गुरुदेव। स्वयं भगवानले आएर आफ्ना द्वारपालहरूको उद्धारका लागि आज ब्राह्मणहरूसँग यस्ता प्रकारले प्रार्थना गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, जब यस्तो दिव्य वचन भगवानका श्रीमुखद्वारा श्रवण गर्नुभयो, सनकादि कुमारहरूले भन्न लाग्नुभयो, धन्य हो हे प्रभु, न वयं भगवन् विद्मस्तव देव चिकीर्षितं कृतो मेनुग्रहश्चेति यदध्यक्ष प्रवाससे। हे भगवान, हजुर त स्वयं प्रकाश होइबक्सन्छ, ज्ञानका मूर्ति होइबक्सन्छ, तैपनि आज हजुरले के भनिबक्सन्छ त भन्दा, ओहो मलाई अनुग्रह गर्नका लागि हजुरले यो बताइदिनुहोस्, यो त हजुरको महानता हो प्रभु। ब्रह्मण्यस्य परम दैवं ब्रह्मणः किल ते प्रभो विप्राणां देवदेवानां भगवान आत्मदैवतम। हजुर सारा ब्राह्मणहरूका, सारा भगवानका भक्तका, सारा ब्रह्माण्डमा जति रहेका छन् ती सबैका हितकारी हजुर मात्रै होइबक्सन्छ, सबैलाई कल्याणकारी हजुर मात्रै होइबक्सन्छ, हजुर सबैका आराध्य पनि होइबक्सन्छ। भगवान सारा देवादिदेव महादेवका आराध्य पनि भगवान, स्वयं ब्रह्माजीका आराध्य पनि भगवान, 33 कोटी देवताहरूका आराध्य पनि भगवान, सारा लोकमा भएका मनुष्य जगतका जति पनि प्राणी छन् सबैका आराध्य भनेका भगवान श्रीहरि हुनुहुन्छ। भने त्यस्ता हजुर होइबक्सन्छ प्रभु। त्वत्त सनातनो धर्मो रक्ष्यते तनुभिस्तव धर्मस्य परमो गुह्यो निर्विकारो भवान् मत। रहस्यका प्रसङ्ग आज सनकादि जस्ता ज्ञानी संसारमा कोही छैन। उहाँहरू के हुनुहुन्छ भन्दा, हे भगवान हजुरद्वारा सनातनो धर्मो, यो सनातन धर्मको प्राकाट्य उत्पत्ति कोबाट भयो भन्दा हरि भगवानद्वारा भयो।
धर्मस्य परमो गुह्यो, अनि सनातन धर्मको मूल रहस्य प्राप्ति गर्ने प्राप्य वस्तु को हो त भन्दा उनै परमात्मा भगवान श्रीहरि। तसर्थ निर्विकारो भवान भन्नुहुन्छ, कुनै प्रकारका विकारले युक्त नभएको, जसमा काम भावना छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, संसारका कुनै प्रकारका आसक्ति छैन, वासना छैन, स्वयं भगवान होइबक्सन्छ, सबै प्रकारका गुणभन्दा नि माथिका गुणातीत परमात्मा। तसर्थ निर्विकारो भवान मतः, सबै देवदेवताहरूले पनि निर्विकार शुद्ध सत्व भगवान हरि हुनुहुन्छ भन्ने कुरा मानेका छन्। योगिन सह भवान किम स्विद अनुगृह्येत यत्परे, हे भगवान हजुरले नै सारा योगीहरूलाई पनि कृपा गरिबक्सन्छ। आज सनकादि कुमारहरूले यस्ता प्रकारले भगवानको खुबसँग यहाँ दिव्य महिमा गान गर्नुभयो। भक्तवृन्द, सबैको व्याख्या गर्ने समय हामीसँग छैन। अन्तिममा गएर के भन्नुहुन्छ दादा, यम्बा नयोरो दद मधेश भवान विधत्ते वृत्तिं नुवा तदनुमन्न महि निर्व्यलिकम् अस्मासु वाय उचितो ध्रियतां सदण्डो येनागसो वयमयंस महि किल विषेण। हे परमात्मन, हे सर्वेश्वर, हे भगवान, यी हजुरका द्वारपालहरूलाई जो हामीले दण्ड दिएका छौँ, यो दण्ड हजुरले स्वयं मिनाहा गरिदिन, समाप्ति गरिदिन पनि सकिबक्छन्। यदि हजुरको इच्छा छ भने यिनीहरूलाई हामीले दिएको श्रापबाट मुक्त तुरुन्तै गराउन सकिबक्छन्छ। अथवा यी मेरा द्वारपालहरू निरापराध थिए, यिनीहरूलाई चाहिँ हजुरले श्राप दिएको यो कुनै नीति सम्मत भएन भनेर स्वयं हामीलाई नै हजुरले दण्ड दिन पनि सकिबक्छन्छ। परमात्मन, हामीलाई यदि हजुरले हामीले श्राप दिए बापत हाम्रो भुल सम्झेर हामीलाई हजुरले दण्ड दिइबक्सन्छ भने पनि हामी स्वीकार गर्छौँ, यसमा हामीलाई कुनै आपत्ति छैन। परमात्मन, यिनीहरूलाई जो हामीले श्राप दिएका छौँ असुर हुनु परोस् भनेर, यी असुर योनिमा गएको अवस्थामा पनि उद्धार गर्ने उद्धारकर्ता स्वयं हजुर नै होइबक्सन्छ। हजुर नै गएर जुन जुन जन्ममा यिनीहरू असुर हुनेछन् त्यो त्यो जन्ममा हजुरले नै यिनीहरूलाई पार लगाइबक्सन्छ। हामीले यो श्राप दिए बापत यदि हामी दण्डका भागीदार छौँ भने प्रभु आज्ञा होस्, हामी दण्ड भोग्न तयार छौँ भनेर स्वयं सनकादि कुमारहरूले भगवानसँग जब बिन्ती गर्नुभयो। श्री भगवान वाच, तब त भगवानले भनिबक्सन्छ, हो हे ब्राह्मण देवता, एतौ सुरेतर गतिं प्रतिपद्य सद्य सम्भ्रम्भ संवृत ममाद्यनुबद्ध योगो भूयः सकाशमुपयास्यत आसु यो वः सापो मयैव निमितस तदवैत विप्राः। हे ब्राह्मण देवताहरू, जो हजुरले श्राप दिनुभएको छ मेरो पनि इच्छा यही हो, चाहे जुनसुकै अवस्थामा होस्, मेरै लोकमा बस्ने द्वारपाल मात्रै त किन, यदि मेरै चतुर्भुजमध्येको कुनै एउटा हात नै मात्रै पनि कसैको कुभलोका लागि असत्कर्मका लागि अघि सर्छ भने त्यसलाई पनि म काटेर फाल्छु भगवान भनिबक्छन्। तसर्थ यिनीहरूलाई श्राप दिनु मेरो इच्छा अनुसार थियो, आज मेरो इच्छालाई हजुरले परिपूर्ण गराउनका लागि हजुरहरू निमित्त बन्नुभएको छ, तसर्थ हजुरहरू धन्य हुनुहुन्छ, जय होस् भनेर यस्ता प्रकारले ब्राह्मणको जब स्तुतिगान गर्नुभयो भगवानले पनि आज त अति नै धन्य भन्नुभयो सनकादि कुमारहरू। हे प्रभु, हजुर त संसारका परम मङ्गल विग्रह भइबक्सन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम, संसारमा पवित्र कुरा धेरै होलान्, ती पवित्रहरू मध्येमा पनि पवित्राणाम पवित्रम यः, जो चाहिँ पवित्र मध्येका पनि सबैभन्दा पवित्र हुनुहुन्छ हजुर हुनुहुन्छ। मङ्गलानाम च मङ्गलम, सारा संसारमा मङ्गल गर्ने अनेक देवदेवता ऋषि महर्षि होलान्, ती सबै मध्येका पनि परम मङ्गल चाहिँ हजुर नै होइबक्सन्छ। यस्ता प्रकारले भगवानको आज दिव्य दर्शन हामीले पायौँ भनेर भगवानलाई परिक्रमा गर्दै गर्दै सनकादि कुमारहरू त्यहाँबाट बिदा हुनुभयो। ब्रह्माजी भन्नुहुन्छ नारदलाई, हे नारदजी, हे मुनीश्वरहरू, तब त भगवानको परिक्रमा गर्दै यस्ता प्रकारले जब ऋषिहरू बिदा हुनुभयो, भगवानले भन्नुभयो, भगवान अनुभागाः यातं मा भैष्टमस्तु सं ब्रह्मतेजः समर्थोपि हन्तुं नेच्छे मतं तुमे। भगवानले आफ्ना द्वारपाल जय विजयलाई भन्नुभयो, हे जय विजय, तिमीहरू नआत्तिऊ, जो ब्राह्मणको श्राप परेको छ यो श्राप परे तापनि तिमीहरूको परम कल्याण हुनेछ, तिमीहरूलाई उद्धार गर्नका लागि स्वयं म आउनेछु। भगवानले भनिबक्स्यो, यो श्राप त आज यी ऋषिहरू त केवल निमित्त हो, तिमीहरूलाई पहिले नै यो श्राप परेको थियो। कसरी भन्दा कुनै बेला जब म योग निद्रामा शयन गरेको थिएँ, त्यो शयन गरेको अवस्थामा चाहिँ जब लक्ष्मीजी वैकुण्ठमा आइरहेकी थिइन्, त्यो अवस्थामा तिमीहरूले लक्ष्मीजीलाई पनि जसरी आज सनकादि कुमारहरूलाई रोक्यौ त्यसै गरी रोक्न पुगेका थियौ। त्यति बेलै लक्ष्मीले श्राप दिएका थिइन्, तिमीहरू वैकुण्ठमा वैकुण्ठनाथ भगवानको दर्शन गर्नबाट स्वयं म महालक्ष्मीलाई पनि रोक्ने भएका हुनाले तिमीहरू आसुरी योनिमा जानु परोस् भनेर त्यति बेलै लक्ष्मीजीले श्राप दिनुभएको थियो। आज त्यही श्रापलाई ब्राह्मणका मुखद्वारा चाहिँ प्रकटीभूत गराएर मैले त्यो श्रापलाई कार्य अवस्थामा परिणत गर्नका लागि यो कर्म गरेको छु भने हे देव द्वारपालहरू, अवश्य पनि तिमीहरू पुनः उद्धार भएर यहाँ छिटै आउनेछौ। तसर्थ तिमीहरू यहाँबाट चाहिँ अब आफ्नो कर्म भोग्नका लागि जाओ भनेर भगवान लक्ष्मीजीले सहित भएर आफ्नो दिव्य अन्तःपुरमा प्रवेश गर्नुभयो। तब त तदा वैकुण्ठ धिषणा तयो निपतमानयो हाहाकारो महानासीत् विमानाग्रे सुपुत्रकाः। जब जय र विजय वैकुण्ठबाट पतन हुन लागे, झर्न लागे, उनीहरूको ऐश्वर्य क्षणभरमा समाप्ति भयो। तब त जब पतन हुन गिर्न लागे, गिर्दै गिर्दै आउँदाखेरि त वैकुण्ठका अरू जति पनि परम मङ्गल फल भोगेर वैकुण्ठमा दिव्य आनन्दको अनुभव गरिरहेका थिए, बाफरे सबै त्राही त्राही भए, हाहाकार मच्यो, वैकुण्ठबाट पनि आज पतन भयो, वैकुण्ठबाट पनि झर्न पर्यो, गिर्न पर्यो भनेर यस्ता प्रकारले सबै त्राही त्राही भए, डराए। ओहो, वैकुण्ठमा पनि यदि कसैमा अभिमान रह्यो भने त्यसले पनि पतन हुनुपर्दो रहेछ भनेर यस्ता प्रकारले सबै डराउन लागे। भने भक्तवृन्द, उनै जो जय र विजय वैकुण्ठबाट पतन भएका थिए, आज कश्यपजीको शक्तिद्वारा दिति महारानीका गर्भमा आएर प्रवेश गरेका थिए र हिरण्याक्ष र हिरण्यकश्यपुका रूपमा जन्म लिनका लागि तयार भइरहेका थिए। जुन हिरण्याक्ष र हिरण्यकश्यपुलाई दिति महारानीले 100 वर्षसम्म गर्भमै धारण गरेकी थिइन्। संसारमा अमङ्गल फैलाउलान्, पाप फैलाउलान्, अधर्म फैलाउलान्, यिनीहरूले जन्मेर बरु म गर्भमै राखिदिन्छु भनेर यसरी 100 वर्ष गर्भधारण गरेकी थिइन्। यस्तो पवित्र चरित्र हामीले श्रवण गऱ्यौँ। अब त 100 वर्षसम्म गर्भमा बसेका यी हिरण्याक्ष हिरण्यकश्यपु कसरी जन्म लिन्छन्, जन्म लिइसकेपछि उनीहरूको वृत्ति के हुन्छ, कसरी कर्म अगाडि गर्दछन् र उनीहरूको अधर्मलाई दण्ड दिनका लागि, अधर्मको कर्मलाई दण्ड दिनका लागि भगवानले कस्ता लीला गरिबक्सिन्छ, यी कथाहरू अगाडिका कथामा आउनेछन्। आजको चरित्रलाई हामीहरू यिनै प्रसङ्गमा विराम गर्दछौँ। श्री वैकुण्ठनाथ भगवानले सबैलाई परम मङ्गल फल प्रदान गरिबक्सियोस् र भगवानप्रति सधैँको सबैको एक बुद्धि जागृत होस्, यो प्रार्थना गर्दै।